हाई गाइज, नमस्ते, welcome back to my channel. आज चाहिँ म तपाईँहरूसँग फेरि मेरो प्लान्ट रिलेटेड भिडियो लिएर आएकी छु र आज चाहिँ म तपाईँहरूसँग मेरो स्ट्रिङ अफ हार्ट चाहिँ सेयर गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ, चिसोमै भए पनि मजाले बढिरहेछ। सो युकेमा चाहिँ अहिले एकदमै चिसो छ। सो बाहिर चिसो भएको भएर मेरो हाउस प्लान्टहरू पनि त्यति मजाले सप्रिनु पाउँदैन चिसो वेदरमा। त्यही पनि आज म तपाईँहरूसँग फेरि मेरो यो स्ट्रिङ अफ हार्टको चाहिँ अपडेट गर्दै म आएको छु, होइन? अनि यसको एकदमै बेसिक केयर टिप्सहरू, चिसोमा पनि कसरी यसलाई चाहिँ अब सर्भाइभ गर्नु सकिन्छ भनेर। So keep on watching, guys. So guys, let's straight go to my string of heart. देख्न सक्नुहुन्छ, चिसोमै भए पनि they are really doing great, होइन? अनि यो विन्टरमा चाहिँ धेरै पानी लाउनु पर्दैन। यो स्ट्रिङ अफ हार्टलाई चाहिँ मैले चाहिँ 2 हप्तामा एकचोटि जस्तो मात्रै पानी लगाइरहेको छु अहिले, किनभने अहिले चिसोले गर्दाखेरि चाहिँ उनीहरूलाई त्यति धेरै पानीको आवश्यकता पर्दैन। सोइल चाहिँ एकदमै ड्राई हुनु दिनुपर्छ। सो टु टु विकमा एकचोटि पानी लाउँदा चाहिँ ठिकै हुन्छ है। मेरो यस यहीँ तलैसम्म गइसकेको थियो, होइन? अनि यो तल चाहिँ यो के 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 केहरू निकाल्दाखेरि चाहिँ सबै अस्ति चुडेर गयो। देख्न सक्नुहुन्छ how beautiful it is. सबैभन्दा ठुलो कुरो विन्टरमा चाहिँ यही पानी नै कम लाउने हो। अनि ह्युमिडिटी चाहिँ एकदमै चाहिन्छ, किनभने स्पेसली युकेमा चाहिँ हामीले यो सेन्ट्रल हिटिङहरू लाउने भएको भएर चाहिँ पानी यो प्लान्ट्सहरू चाहिँ एकदमै ड्राई हुन्छ। सो ड्राई हुने भएको भएर they really needs humidity. पानी नै नलगाए पनि ह्युमिडिटीको लागि हामीले we can do मिस्टिङ अथवा ह्युमिडिफायरले हामी ह्युमिड दिनु सकिन्छ। त्यो चाहिँ एभ्री अदर डेजमै गर्छु म चाहिँ प्रायः, होइन? कोही कोही बेला 2-3 डेज हुन्छ भने, नत्र चाहिँ अब घरमै छु भने चाहिँ प्रायः म चाहिँ आफ्टर इच डे नै मैले चाहिँ मिस्टिङ गरिरहेको हुन्छु है। सो यो भयो मेरो string of heart winter care. So at the same time म तपाईँहरूलाई मैले मेरो अहिले सर्भाइभ भइरहेको अरू यो प्लान्ट्सहरू पनि म देखाउँछु है। सो यो भयो, हेर्नुहोस् न, अर्किड्स त फुल्नु सुरु भयो त। अनि यो अस्तिको स्प्रिङमा फुलिसकेर पनि, होइन, अनि फेरि कोपिला लागेर मेरो यो विन्टरमै भए पनि यो वाइट अर्किड्स फुल्नु थालिसक्यो and such a nice big flower it's giving के। यहाँ हेर्नुहोस् है, यो भयो मेरो अर्किड्स। अनि यो मेरो यो एलोकेसिया, यो चाहिँ मरिसकेको थियो, त्यही पनि it's survived. तर अहिले चाहिँ यो अब चिसोले गर्दाखेरि देख्न सक्नुहुन्छ, इनफ सनलाइट नपाएर यो अलिअलि पातहरू येल्लो हुँदैछ। सो यो भयो मेरो एलोकेसिया एमाजोनिका। अनि यो चाहिँ एकदमै लेस केयर चाहिने प्लान्ट हो यो ट्रेडिस्केन्टिया, होइन? It's doing great. अनि यो चाहिँ अस्ति मैले यो स्प्रिङ सकिसकेपछि, यो विन्टर सुरु हुनुभन्दा अगाडि मैले यो ट्रिम गरेको थिएँ मेरो जेड प्लान्टलाई। यस्तो मजाले आइरहेछ, हेर्नुहोस् न, होइन? यस्तो मजाले न्यु लिभ्सहरू आइरहेछ। यो चाहिँ भयो मेरो जेड प्लान्ट। अनि यहाँ मेरो फ्यु अर्किड्सहरू। यो अर्किड्सहरू चाहिँ नयाँ फुलहरू होइन, यो अर्किड्स चाहिँ लास्ट इयरकै फुलहरू हो। Still they keep on blooming, keep on blooming है। यो चाहिँ न्यु नयाँ फुल, नयाँ फुल अहिले फुलेको भनेको चाहिँ यो वाइट अर्किड भयो। अनि त्यसपछि यहाँनिर पनि फुल्दैछ, यो देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो सानो क्युट अर्किड हो। यो पनि फुल्नु सुरु गर्दैछ, यो अहिले नै सुरु गर्दैछ। अनि अरू अर्किड्सहरूमा कोपिलाहरू पनि लाग्दैछ। सो यो भयो मेरो ट्राडेस्क्यान्टिया। अनि उता छ मेरो अर्को अर्किड, त्यो पनि कोपिला लाग्नु थाल्दैछ। अब स्प्रिङ लागिसकेपछि चाहिँ फेरि ढकमक्क हुन्छ सबै अर्किड्सहरू, होइन? यो भयो। अनि यतातिरको त यो एभरग्रिन हो, सधैँ हरियो नै रहन्छ। यहाँ मेरो यो ट्रपिकल प्लान्ट्सहरू हो सबै। यसलाई चाहिँ अलिकति केयर चाहिने भएको छ मेरो यो मङ्की प्लान्टलाई, स्विस प्लान्ट पनि भन्छ। यो चाहिँ अब एकदमै लामो हुने भएको भएर अब चाहिँ अप्सनै छैन, मैले माथि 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 सिउराउँदै आइरहेको छु। यसलाई चाहिँ अब माथि नै यहाँनिर मोस पोल लगाएर राख्ने बेला भएको छ। यो चाहिँ एकदमै मच निडेड भएको छ यो है। अनि यो चाहिँ मेरो फिलोडेन्ड्रन बर्किन, भेरिगेटेड फिलोडेन्ड्रन बर्किन देख्न सक्नुहुन्छ। Such beautiful leaf. यो चाहिँ नियरली 7 इयर्स ओल्ड, त्यही भएर यसको स्टेम देख्न सक्नुहुन्छ। स्टेम कति बुढो देखिन्छ। बुढो भए पनि मरेको छैन, होइन? They are really giving me beautiful leaf. अनि यो अम्ब्रेला प्लान्ट मेरो सबै पातहरू झरेर यो डन्ठा मात्रै थियो। सो आफ्टर अ इयर मरेकै जस्तो भएको थियो, तर पनि मैले फालिनँ। सो न्यू लिभ्सहरू आएको छ यसपालि। अनि यो भयो मेरो मोन्स्टेरा डेलिकोसिया। यो every time is giving me new leaves. झन् झन् ठुलो हुँदैछ। यसको चाहिँ पट चाहिँ रिपोटिङ गर्ने चाहिँ बेला भएको छ। देख्न सक्नुहुन्छ, यो सानो पट छ है। रिपोटिङ गर्नु चाहिँ पर्ने भएको छ, किनभने यो प्लान्ट चाहिँ एकदमै म्यासिभली बढ्दैछ। अनि यो मेरो पिलिया, पेपेरोमिया पिक्सिलाइम भन्छ है। यो चाहिँ पेपेरोमिया प्लान्ट अन्तर्गतको हो। So as you can see, बिचरा यो पनि जाडोमा सर्भाइभ हुँदैछ। कस्तो राम्रो! यसको चाहिँ लेमनकै जस्तो ऊ देखिन्छ, पातहरू पनि होइन, लेमनकै जस्तो देखिन्छ। अनि सो यहाँ चाहिँ भयो मेरो यो spider plant is really doing good. जाडोमै भए पनि एकदमै मजाले फस्टाइरहेको छ। जे होस्, अहिलेको यो एकदमै मेन विन्टर जनवरी चाहिँ यसले सर्भाइभ गरेको छ। I don't know how it will go until February, let's see, होइन? तर for time being it's really doing great, एकदमै हेल्थी स्टिल। अनि यो भयो मेरो पोथोस मनी प्लान्ट। सानो छ तर एकदमै म्यासिभली झप्प परेर बढिरहेछ। देख्न सक्नुहुन्छ, जति बढ्छ त्यति यहाँ घुमाएको घुमाएकै है। So that's my small money plant. So guys, यति नै थियो आजको मेरो यो प्लान्ट रिलेटेड भिडियो, स्पेसली मेरो यो string of heart related video. So guys, यति नै थियो आजको मेरो यो string of heart related, specially यो रिलेटेडको मेरो विन्टर केयर भिडियो। आजको लागि म यहीँ एन्ड गर्छु। I'll see you guys in next other plant video. Until then, bye, take care.